र हाम्रो दर्शकबिनहरूलाई जानकारी पनि गराइदिनुहोस् न, फलैचा रेस्टुरेन्ट चाहिँ कहाँ पर्छ भनेर।
फलैचा रेस्टुरेन्ट चाहिँ तपाईँको यो चाहिँ चाबहिलबाट चाहिँ तपाईँले चाहिँ कप्पनतिर जाँदाखेरि गोपकृष्ण हललाई देब्रेतिर पार्दै मेन रोडबाट अगाडि बढ्दै जानुभयो भने तपाईँको देब्रेतिर ज्योति विकास ब्याङ्क आउँछ। त्यसपछि अलिकति अगाडि बढ्दै जाँदा दाहिनेतिर चाहिँ सिद्धार्थ ब्याङ्क र सिद्धार्थ ब्याङ्कको अपोजिटतिर चाहिँ यो फलैचा रेस्टुरेन्ट पाउँछ। 9860749313 र यहाँ फोन गरेर तपाईँहरूले आफूले चाहेका कुराहरू यहाँनिर बुक गर्न सक्नुहुन्छ। हजुर, ढिँडो र गुन्द्रुक पनि पाउँछ। र हाम्रो एउटा चाहना के हो भने गाउँका स्वादहरू, ओझेलमा रहेका गाउँले स्वादहरूलाई कसरी एउटा चाहिँ आय आर्जनको स्रोत बनाएर सहरमा लाने।
नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल र तपाईँहरू माझमा सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु। र विभिन्न मिडियाहरूले चाहिँ कलाकारहरूको खेदो गर्ने, विभिन्न चलेको कलाकारहरूको पछि लाग्ने अनि कलाकारिता क्षेत्रमा आबद्ध भएको व्यक्तिहरूलाई मात्र फोकस गर्ने गर्दछ। तर हाम्रो राम्रो नराम्रो कुराले चाहिँ विभिन्न व्यक्तिहरूसँगको कुराकानी गर्दछ, यानि कि बाटोमा चटपटे बेचिरहेको व्यक्तिसँग पनि उहाँको जीवन कहानी बुझेर तपाईँहरू सामु हामीले अपडेट गर्ने गर्दछौँ। त्यसै गरी आज पनि हामीले एकदमै विशेष व्यक्तिसँग कुरा गर्न लागिरहेको छौँ। फलैचा रेस्टुरेन्टको मालिकसँग चाहिँ म कुरा गर्न लागिरहेको छु। तपाईँलाई स्वागत छ।
धन्यवाद मेरी बहिनी। खास गरी म बहिनीले सुरुमा अलिकति म प्रसङ्ग जोडिहालौँ। बहिनीले फलैचा रेस्टुरेन्टको मालिक भन्नुभयो। म चाहिँ के भन्छु भने म आफूलाई विशुद्ध श्रमिकको रूपमा आफूलाई पाउँछु। म श्रम गरिरहेको मान्छे
हजुर, एकदमै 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 राम्रो कुरा गर्नुभयो। श्रमिकको रूपमा लिन्छु भन्नुभयो। श्रम नगरिकन त को नै मालिक हुन्छ र? तपाईँ श्रम गर्नुभएको छ, तसर्थ तपाईँ मालिक हुनुहुन्छ, यहाँ बस्नुभएको छ काउन्टरमा।
र स्वादका पारखीहरू जो चाहिँ तपाईँको गाउँ छोडेर सहरमा पसेका हुन्छन्, पस्नुभएको छ र उहाँहरूले फेरि स्वादको माध्यमबाट पनि टिपिकल गाउँले खानाहरू सम्झनको लागि यहाँ आउनुहुन्छ। र यस हिसाबमा हेर्दाखेरि रेस्टुरेन्ट व्यवसायलाई चाहिँ नर्मली एक वर्षसम्म चाहिँ एउटा परीक्षण कालको रूपमा अथवा पकेटबाटै हालेर चाहिँ रन गर्ने व्यवसाय हो। र यस हिसाबमा पनि हाम्रो चाहिँ 6 महिना जति भयो हाम्रो चाहिँ सेलिङ एउटा चाहिँ स्केललाई हेर्नु हो भने अत्यन्तै सन्तोषजनक छ। यो चाहिँ हामीले गर्वसाथ भन्नुपर्छ।
भनेपछि तपाईँले जुन परिश्रम गरेर तपाईँ गरिरहनु भएको छ यो ठाउँमा, र हाम्रो दर्शकबिनहरूलाई जानकारी पनि गराइदिनुहोस् न, फलैचा रेस्टुरेन्ट चाहिँ कहाँ पर्छ भनेर।
फलैचा रेस्टुरेन्ट चाहिँ तपाईँको यो चाहिँ चाबहिलबाट चाहिँ तपाईँले चाहिँ कप्पनतिर जाँदाखेरि गोपकृष्ण हललाई देब्रेतिर पार्दै मेन रोडबाट अगाडि बढ्दै जानुभयो भने तपाईँको देब्रेतिर ज्योति विकास ब्याङ्क आउँछ। त्यसपछि अलिकति अगाडि बढ्दै जाँदा दाहिनेतिर चाहिँ सिद्धार्थ ब्याङ्क र सिद्धार्थ ब्याङ्कको अपोजिटतिर चाहिँ यो फलैचा रेस्टुरेन्ट पाउँछ।
फलैचा रेस्टुरेन्टको लोकेसन त उहाँ स्वयंले बताइदिइसक्नुभयो। दर्शकबिनहरू तपाईँहरू सुनिरहनु भएको छ। आज म फलैचा रेस्टुरेन्टमा छु र तपाईँले यहाँनिर फलैचा रेस्टुरेन्ट स्टार्ट गर्नुभएको चाहिँ 6 महिना भयो भन्नुभयो। 6 महिनाको खण्डमा चाहिँ तपाईँको यो रेस्टुरेन्टभित्र चाहिँ के के सेवाहरू, के के सेवा सुविधाहरू उपलब्ध छ, हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न। कतै दर्शकबिनहरू यो भिडियो हेरेर तपाईँहरू पनि फलैचा रेस्टुरेन्टमा आरामदायी केही क्षणको लागि भए पनि क्षणिक खुसी लिनको लागि आउनुहुन्छ कि भन्ने आशाको साथ म उहाँलाई यहाँनिर पाइने सेवा सुविधाहरू पनि जानकारी गराइदिनु हुनका लागि आग्रह गर्दछु।
धन्यवाद बहिनी। यसमा चाहिँ म अलिकति केही कुरा जोड्न चाहन्छु है। हामी मेरो पार्टनर शिव लामा गुरुङजी र म लामो समय हामी प्रवासमा बसेका थियौँ, दुबईमा काम गर्थ्यौँ, दुबईमा कार्यरत थियौँ र त्यहाँ रहँदाखेरि एउटा आदत जस्तै बन्यो, त्यहाँ सामाजिक सेवाहरू गर्ने, सामाजिक कामहरू गर्ने एउटा बानी जस्तै हाम्रो बसेको थियो। र यहाँ आएर हामीले हाम्रो मेनुमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो मेनुमा वार्षिक रूपमा हुने नाफाको 5-10% चाहिँ हामीले विभिन्न सामाजिक कामहरूमा नै लगाउने उद्घोष गरेका छौँ, मेनुमा लेखेका छौँ र हामी व्यवहारमा पनि उतार्नेछौँ। र फलैचा रेस्टुरेन्टमा अब पाउने सुविधाहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले तपाईँको एकदमै यो नेपाली स्वादहरूलाई, नेपाली गाउँका स्वादहरूलाई सहरमा स्थापित गर्न खोजिरहेका छौँ भने विदेशमा चर्चित विदेशी स्वादहरू पनि यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ तपाईँको अनुभवी सेफहरू हुनुहुन्छ, उहाँहरूको हातबाट बनेको चर्चित विदेशी परिकारहरू र नेपालका गाउँका एकदम उत्पादनहरू जस्तो प्राकृतिक तपाईँको चाहिँ रन रिभर पनि भन्छौँ, स्विट वाटर भन्छ नेपालको खोलाहरूलाई, त्यस्तो खोलाहरूमा पाउने असला माछाहरू, माछाका स्वादहरू जुन एउटा अत्यन्तै धेरै स्वस्थ र स्वादिलो स्वाद बोकेका माछाहरू, त्यो माछा तपाईँहरूले खान सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। त्यस्तै अन्य विभिन्न किसिमका लोकल उत्पादनहरू चाहिँ यो सहरमा गाउँका लोकल उत्पादनहरू तपाईँहरूले खान, त्यसको चाहिँ स्वाद लिन सक्नुहुन्छ।
त्यति मात्र नभई तपाईँहरू त जुन रेस्टुरेन्ट छ फलैचा रेस्टुरेन्ट, यहाँनिर चाहिँ ढिँडो र गुन्द्रुक पनि पाउँछ।
हजुर, ढिँडो र गुन्द्रुक पनि पाउँछ। र हाम्रो एउटा चाहना के हो भने गाउँका स्वादहरू, ओझेलमा रहेका गाउँले स्वादहरूलाई कसरी एउटा चाहिँ आय आर्जनको स्रोत बनाएर सहरमा लाने र सहरमा मात्र होइन विश्वभरि नै नेपाली परिकारहरू, जस्तो हामी पिज्जाको विदेशी स्वाद लिन्छौँ, जस्तो अब हैदराबादी बिरयानी भनेर यहाँ खाइरहन्छौँ, हामीले नेपालको गाउँमा बन्ने नेपालका विभिन्न समुदायहरूको, विभिन्न जातिहरूको विशेष आफ्नो परिकारको रूपमा रहेका परिकारहरूलाई पनि किन विश्वव्यापीकरण नगर्ने, हाम्रा उत्पादनहरूलाई बाहिर किन नलाने, हामी आफै स्वरोजगार किन नबन्ने, होइन, देशको एउटा चाहिँ आर्थिक उत्पादनको पाटो चाहिँ हामी आफैले किन सिर्जना नगर्ने भन्ने हिसाबमा नै एउटा चाहिँ कसरी किन नगर्ने त भन्ने प्रश्नको उत्तर खोज्दै खोज्दै हामी यो व्यवसायमा छौँ। र निकट भविष्यमा हामीले गेस्ट हाउस यहाँबाट हामीले सञ्चालन गर्दैछौँ र आगामी असार साउनबाट हामीले एउटा के काम गर्दैछौँ भने तपाईँको सिटिभिटीबाट मान्यता प्राप्त एउटा होटल ट्रेनिङ सेन्टरको रूपमा हामी आफूलाई विकसित गर्नेछौँ। किनभने विदेशमा अझै पनि जसले जे जे भने पनि 10-15 वर्ष, 15-20 वर्ष नेपालीहरू विदेश जानुपर्ने अवस्था देखिन्छ र त्यस अवस्थालाई चाहिँ युवाहरूलाई एउटा सामान्य तपाईँको चाहिँ लेबरको हिसाबमा, सामान्य हेल्परको हिसाबमा मात्रै विदेश जानुभन्दा एउटा होटल सम्बन्धी एउटा दक्षता हासिल गरेर अलिकति सहज काम पनि हुन्छ, एउटा चाहिँ तपाईँको रोजगार पनि सहज बन्छ र आर्थिक चाहिँ आर्जनको बाटो पनि अलिक फराकिलो बन्छ। त्यो हिसाबले हामी फलैचा होटल प्रणालीले चाहिँ ट्रेनिङ सेन्टरको रूपमा पनि आफूलाई विकसित गर्दैछ। र
तपाईँ एकदमै एक फलैचा रेस्टुरेन्ट को एक मैले अघि नै भनिसकेँ मालिक हुनुहुन्छ उहाँ भनेर। त्यति मात्र नभई तपाईँ एक समाजसेवी पनि हुनुहुन्छ, जहाँसम्म तपाईँले बताउनु भयो अहिले भर्खरै मात्र। यो विषयमा पनि केही भनिदिनुहोस् न, तपाईँले विगतमा गर्नुभएको समाजसेवा यानि कि कसैको उद्धारको लागि गर्नुभएको केही कामहरू अनि हालमा गर्दै आउनुभएको।
यो चाहिँ कस्तो भने विद्यार्थीकालमा सामान्यतया एउटा सानो नबुझेर पनि राजनीति हल्का राजनीतिमा लाग्यो, त्यो बिर्सिएको पाटो र म अहिले त्यसलाई छोडेर बिर्सिसकेको छु भन्न चाहन्छु, बिर्सन चाहन्छु। तर सामाजिक सेवाको कामहरूमा चाहिँ तपाईँको के हो भने मान्छे हो, अलिकति भावनात्मक पाटो बेसी चल्ने भएकोले होला, त्यो हिसाबले दुबईमा रहँदाखेरि, युएईमा रहँदाखेरि तपाईँको चाहिँ कस्तो गरियो भने किराँत राई यायोखा युएईको त्यहाँ चाहिँ म अध्यक्ष रहेको थिएँ। हाम्रो संस्थापक सदस्य अध्यक्ष हुनुहुन्थ्यो कटक राई। त्यस पछाडिको पछिल्लो कार्यकाल मैले किराँत राई यायोखा युएईको अध्यक्षको रूपमा काम गरेँ। त्यस्तै हामीले चाहिँ जनजाति महासङ्घ को चाहिँ स्थापना गरेको थियौँ, दुबईको चाहिँ म संस्थापक सदस्य पनि हुँ। र त्यस पछाडि विभिन्न साहित्यिक संस्थाहरूमा पनि काम गरियो। र सामाजिक सेवाको कामहरू गर्दाखेरि चाहिँ एउटा लामो च्याप्टर नै खोल्नुपर्ने हुन्छ। म त्यहाँ रहँदाखेरि मेरो नेतृत्वमा हुँदाखेरि हामीले धेरै युएईमा रहेका दुःख पाएका धेरै पीडित हाम्रा साथीहरू दिदीबहिनीहरूलाई पनि उद्धार गऱ्यौँ। त्यस्तै जस्तो त्यतिखेर नै हाम्रो अनिस खालिङ राई चाहिँ युएईको जेलमा मृत्युदण्ड पाएका थिए। उनको उद्धारको खातिर हामीले दिनरात त्यहाँनिरका नेपाली सङ्घ संस्था, नेपाली दाजुभाइहरूसँग खटिएर अहोरात्र चाहिँ उहाँलाई जेलमा जाने, भेट्ने र उहाँको बारेमा अपडेट, विभिन्न किसिमका अपडेटहरू गरेर त्यहाँका चाहिँ तपाईँको चाहिँ नेपाली दूतावाससँग सहकार्य गर्दै हामीले उनलाई छुटाउनको लागि पहल गरेका थियौँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर।
भनेपछि तपाईँले धेरै समाजसेवा कामहरू पनि गर्नुभएको छ, कसैको उद्धारको लागि धेरै राम्रो राम्रा कामहरू पनि गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ यहाँ तपाईँको यो ठाउँ देख्दाखेरि यो पार्टी प्यालेस पनि हो।
यो मिनी पार्टी प्यालेस जस्तो छ एउटा, जस्तो अब पार्टी प्यालेस अलिकति ठुलो तरिकाले ठुलो खर्चमा जानुपर्ने हुन्छ, तर सामान्यतया अब 50देखि तपाईँको चाहिँ नि हाम्रोमा 20देखि चाहिँ तपाईँको 100-150 जनासम्म अटाउने गरी होइन बनाइएको एउटा हाम्रो चाहिँ रेस्टुरेन्टको हलहरू छन्। त्यस हिसाबमा हेर्दाखेरि मिनी पार्टी प्यालेसको रूपमा अब ठुलो एउटा नभए पनि सामान्यतया, किनभने थोरै खर्चमा पनि राम्रै कामहरू हुन सक्छन् भन्ने हिसाबले मिनी पार्टी प्यालेसको रूपमा। अब रेस्टुरेन्टको बारेमा भन्दा चाहिँ अब जस्तो हामीले यहाँनिर अहिले चाहिँ वर्ल्ड कप पछाडि चाहिँ तपाईँको मासिक रूपमा एउटा कार्यक्रम हामी यहाँ गर्दैछौँ। एउटा पब्लिक चोइसको आधारमा एकजना राम्रा कलाकारहरूलाई यहाँनिर उभ्याउने, उहाँहरूलाई चाहिँ उहाँहरूको गीत सङ्गीत सुन्ने एउटा टिमसहित नै हामी अन्तिम शुक्रबार, फ्राइडे अन्तिम महिनाको अन्तिम शुक्रबार यहाँ एउटा सांस्कृतिक कार्यक्रम हुने र त्यो चाहिँ नर्मली तपाईँको सकेसम्म एउटा गीत सङ्गीतमा लागेका व्यक्तित्वहरूको लागि पारिश्रमिक पनि हुने गरी र सामान्यतः रेस्टुरेन्टको एउटा खर्च पनि नघट्ने गरी होइन, त्यसरी हामीले म्यानेज गरिरहेका छौँ। यो अगाडिको स्टेजमा चाहिँ बाट चाहिँ तपाईँको 100 जना जतिलाई राखेर एउटा डिनरसहित होइन यो कार्यक्रम, सांस्कृतिक कार्यक्रम हामी गराउने तयारी छौँ। त्यो चाहिँ विश्वकप फुटबल पछाडि हुन्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ हाम्रो प्रोजेक्टरमा चाहिँ विश्वकप हामी देखाउँदैछौँ, यहाँनिर गर्दैछौँ। र विश्वकपको लागि चाहिँ हामीले के गरेका छौँ, एउटा प्याकेजको रूपमा गरिरहेछौँ। स्पेसल फलैचा स्पेसल एउटा केही परिकारहरू चाहिँ हामीले दिएर नर्मल्ली एउटा सीमित नै भनौँ त्यो रकम नै अब उ गरेर हामीले चाहिँ यहाँ चाहिँ आरामले बसेर साथीभाइहरूसँग विश्वकप हेर्न सक्नुहुनेछ। र त्योभन्दा अन्य उमा चाहिँ तपाईँको चाहिँ यहाँ जन्मदिन, यहाँ छेवर पास्नेहरू, सामान्यतया वैवाहिक एउटा सानो खालका बिहेका कार्यक्रमहरू पनि यहाँबाट गर्न सक्नुहुन्छ। र विभिन्न फेरि यहाँ अन्य कुराहरू चाहिँ जस्तो कस्तो भने विगतमा चाहिँ केही राम्रै कार्यक्रमहरू पनि भएका छन्, जस्तो साउदी अरबमा जेल सजाय पाएका प्रेम राई बचाओ अभियानका को चाहिँ लगभग यहाँ कार्यक्रमहरू यहीँ नै भएको थियो। उहाँलाई हाम्रो चाहिँ एकजना पूर्व सभामुख तथा चर्चित नेता सुभाष नेम्बाङहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ त्यो कार्यक्रमको लागि चाहिँ रकमहरू हस्तान्तरण गर्ने कार्यक्रमहरू हाम्रा प्रेम बचाउ अभियानका साथीहरू, खास गरी म अनिता राई, अनिताजीलाई सम्झन चाहन्छु। उहाँ अनिता कुलुङ, उहाँहरूले चाहिँ कार्यक्रम, विभिन्न कार्यक्रमहरू यहाँनिर गर्नुभएको छ। त्यस्तै अन्य उमा जन्मदिनका अर्को भित्रपट्टि एउटा फ्यामिली रुम छ, त्यहाँ चाहिँ पलेटी कसेर बस्ने र जन्मदिनहरू मनाउने, सामान्यतया मिटिङहरू गर्ने त्यो खालको एउटा वातावरण पनि हामीले बनाइदिएका छौँ यहाँनिर।
भनेपछि धेरै सेवा सुविधाहरू छ तपाईँको फलैचा रेस्टुरेन्टमा, मलाई जहाँसम्म लाग्छ। र धेरै राम्रो राम्रो परिकारहरू पनि गाउँले खानादेखि लिएर विभिन्न गाउँले कुराहरू, गाउँले अर्ग्यानिक खानाहरू चाहिँ तपाईँको रेस्टुरेन्टमा पाइन्छ, जहाँसम्म तपाईँले जानकारी गराइसक्नुभयो। र दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ फलैचा रेस्टुरेन्ट र यहाँनिर उपलब्ध हुने सेवा सुविधाको बारेमा स्वयं उहाँ हुनुहुन्छ उमेस राई, उहाँले आफ्नो हरेक कुराहरू बताइसक्नु भएको छ। त्यसै
हामी फ्यामिली पारिवारिक उमै हामी काम गरिरहेका छौँ यहाँनिर, स्वरोजगारको वातावरण सिर्जना गरिरहेका छौँ भनौँ न अहिले चाहिँ।
एकदमै राम्रो कुरा गर्नुभयो उहाँले है। नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश दिनु परेको छ आज नेपालमा रोजगार नभएर, त्यसै गरी उहाँले चाहिँ आफ्नो स्वरोजगारको हिसाबमा पनि उहाँले आफ्नै दाजुभाइ दिदीबहिनीहरू राख्नुभएको छ स्टाफको रूपमा।
हामीलाई सम्पर्क गर्नुपर्दाखेरि तपाईँले 9860749313 र यहाँ फोन गरेर तपाईँहरूले आफूले चाहेका कुराहरू यहाँनिर बुक गर्न सक्नुहुन्छ। र नम्बर चाहिँ 4812492, 4812492मा कल गरेर तपाईँहरूले आफूले चाहेका कुराहरूको लागि, आफूले चाहेको सेवाको लागि बुक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको सेकुवा कर्नरदेखि लिएर अन्य बार समेत को सुविधा उपलब्ध छ।